आजभन्दा 16-17 वर्ष अगाडि सायद 2064 सालको चुनाव ताका होला, वर्तमान सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूले एउटा सार्वजनिक कार्यक्रममा भाषण गर्ने क्रममा यस्तो भन्नुभएको थियो,
10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ लान्छौँ।
10 वर्षभित्रमा यो देशलाई दक्षिण एसियाको त सबैभन्दा अगाडि लान्छौँ लान्छौँ भनेर उहाँले ठोकुवा गर्नुभएको थियो। तर अहिले 16-17 वर्ष भइसक्यो, उहाँ यो देशको 3 पटक प्रधानमन्त्री पनि भइसक्नुभयो। संयोगवश अहिले पनि यो देशको प्रधानमन्त्री नै हुनुहुन्छ। अब अहिलेको विश्व रेकर्ड हेरौँ है, अझ भनौँ एसियाको रेकर्ड हेरौँ है। त्यसको लागि सबैभन्दा पहिला तपाईँहरू गुगलमा जानुहोस् र गुगलमा गएर poorest countries in the world 2023 भनेर सर्च गर्नुहोस्। सुरुमा विकिपेडियाको पेज आउँछ र त्योभन्दा अलि तल तल स्क्रोल गर्नुभयो भने त्यहाँनिर तपाईँले ग्लोबल फाइनान्स म्यागजिन भन्ने एउटा म्यागजिनको पेज भेट्नुहुन्छ। यदि त्यो म्यागजिनलाई तपाईँले टच गरेर खोल्नुभयो भने 6 दिन अगाडि मात्रै त्यो म्यागजिनले एउटा आर्टिकल हालेको छ। अब त्यसको तल तल तपाईँहरू जानुहोस्, त्यहाँनिर तपाईँहरूले वर्ल्ड्स पोरेस्ट कन्ट्रिज 2023 भन्ने टाइटलमा एउटा लिस्ट देख्नुहुन्छ र त्यसको 42 नम्बरमा नेपाल भनेर देख्नुहुन्छ। विश्वको 42औं स्थानमा प्रचण्डज्यूले पुर्याउनु भएको रहेछ। त्यसपछि पनि तल तल स्क्रोल डाउन गरेर तपाईँ जानुभयो भने त्यहाँनिर poorest countries in each continent भन्ने टाइटलमा तपाईँले सुरुमा देख्नुहुन्छ पोरेस्ट कन्ट्री इन अफ्रिका भनेर साउथ सुडान भन्ने देशको नाम रातो अक्षरमा देख्नुहुन्छ र दोस्रोमा पोरेस्ट कन्ट्री इन एसिया भन्ने टाइटलमा रातो अक्षरमा तपाईँले नेपाल भनेर देख्नुहुन्छ। नपताए आफै हेर्नुहोस्। अब प्रचण्डज्यूले पहिला गरेको भाषणलाई सम्झिनुहोस् त, त्यहाँ उहाँले के भन्नुभएको थियो? दक्षिण एसियाकै 1 नम्बर बनाउँछु भन्नुभएको थियो। तर उहाँले अहिले दक्षिण एसियाको मात्रै होइन, एसियाकै 1 नम्बर बनाएर छोड्नुभयो। तर विडम्बना साथीहरू, 1 नम्बर धनी देश होइन, 1 नम्बर गरिब, भिखारी र पाखण्डी देश बनाएर छोड्नुभयो। मैले यसो भन्दै गर्दाखेरि यो सम्पूर्ण प्रचण्डकै कारणले देश यो अवस्थामा पुगेको हो, यसको सबै दोषी प्रचण्ड मात्रै हुन् भन्न खोजेको त होइन, अरू सबै नेताहरूको दोष त्यति नै छ, तर अन्य नेताहरूको र प्रचण्डज्यूको पृष्ठभूमि फरक छ। प्रचण्डज्यू 17,000 नेपाली नागरिकको रगतमा होली खेलेर सत्तामा आउनुभएको हो। त्यति बेला उहाँले मैले माथि राखेको भिडियोमा जस्तै विभिन्न खालका ठुला ठुला सपनाहरू देखाउनु भएको थियो। अन्य नेताहरूको पृष्ठभूमि त्यो होइन। प्रचण्डज्यूको त्यो पृष्ठभूमिको कारणले र ती भाषणहरूले गर्दा निर्दोष नेपाली नागरिकहरूले उहाँबाट धेरै ठुलो आशा गरेका थिए। तर उहाँ तीन तीन पटक देशको प्रधानमन्त्री हुँदाखेरि पनि नेपाली जनताको त्यो आशामाथि कुठाराघात गर्नुभयो। त्यसकारण सबैभन्दा बढी दोषी नेपाली जनताले प्रचण्डलाई मान्छन्। अब त्यसको जवाब प्रचण्डजीले दिने कि नदिने? तीन तीन पटक देशको प्रधानमन्त्री बन्दाखेरि पनि आफ्नो र आफ्नो परिवारको स्वार्थको लागि मात्रै हेर्ने, देश र जनताको स्वार्थको लागि केही पनि नहेर्ने भएन भनेर अहिले संयोगवश तेस्रो पटक प्रधानमन्त्री उहाँ आफै हुनुहुन्छ। उहाँकै कार्यकालमा, उहाँकै सशस्त्र सङ्घर्षको आडमा बनेको संविधानले उल्लेख गरेको रोजगारीको हक निर्दोष युवाहरूले माग्दै गर्दाखेरि रोजगारीको हक पनि के गर्ने, के भन्ने? तिमीहरूले हामीलाई यो देशमा रोजगारी दिन सकेनौ, हामीलाई विदेशमा गएर काम गर्नको लागि भाषा परीक्षा दिने व्यवस्था मिलाइदेऊ भनेर आन्दोलन गर्दै गर्दाखेरि, विरोध गर्दै गर्दाखेरि त्यो आन्दोलन अलिकति अराजक मात्रै के भएको थियो, उहाँको शासनकालमा प्रहरीले गोली ठोकेर ती निर्दोष युवाको हत्या गर्यो। जुन प्रचण्डज्यूले यो देशलाई स्विजरल्यान्ड बनाउँछु भन्नुभएको थियो, सिङ्गापुर बनाउँछु भन्नुभएको थियो, दक्षिण एसियाकै 1 नम्बर धनी देश बनाउँछु भन्नुभएको थियो। आज एउटा युवाले मलाई विदेशमा काम गर्न जान देऊ भनेर भन्दाखेरि गोली खाएर मर्नुपर्ने, यो कस्तो विडम्बना। यसको जवाफ प्रचण्डज्यूले दिनु पर्दैन, यसको नैतिक जिम्मेवारी लिनु पर्दैन। अलिकति पनि लाज छ भने सम्माननीय प्रचण्डज्यू, प्रधानमन्त्रीज्यू, लाज मान्नुहोस्। र तपाईँले अर्को महाभुल के गर्नुभएको छ भने ती युवाहरूको टाउकाको मूल्य, प्राणको मूल्य, जीवनको मूल्य तपाईँले 10 लाख रुपियाँ तोकिदिनु भएको छ। हुन त कुनै बेला तपाईँको टाउकाको मूल्य 50 लाख तोकिएको थियो, तपाईँलाई यो नौलो कुरा नहोला, तर बिचरा ती युवाहरूका परिवारले भोगेको दुःख, उनीहरूको त्यो पीडाको मूल्य 10 लाख मात्रै पक्कै पनि होइन। के त्यो 10 लाखले उनीहरूको जीवन फिर्ता आउँछ? के उनीहरूले र उनीहरूका परिवारले न्याय पाउँछन्? कदापि पाउँदैनन्। बरु त्यसको लागि एउटा राम्रो छानबिन समिति बनाउनुहोस्, जसले गोली हान्ने आदेश दिन्छन् तिनीहरूलाई नै छानबिन समितिको नेतृत्वमा राखेर कस्तो खालको छानबिन गरेर उनीहरूलाई न्याय दिनुहुन्छ। कदापि यस्तो काम गर्दै नगर्नुहोस्। पहिला निष्पक्ष छानबिन गर्नुहोस्, दोषीलाई कडाभन्दा कडा कारबाही गर्नुहोस्, आफूले नैतिक जिम्मेवारी लिनुहोस्। त्यसपछि त्यही छानबिन समितिले उनीहरूलाई कति राहत दियो भने अलिकति भए पनि उनीहरूको घाउमा मलम लगाउन सकिन्छ भन्ने निर्णय गर्छ, त्यति नै राहत दिनुहोस् अनि अलिकति मात्रै उनीहरूले न्याय पाउन सक्लान्। होइन भने एउटा सस्तो लोकप्रियताको लागि हतारमा गरेको निर्णयले सही दिशा प्राप्त गर्न सक्दैन। मैले यसो भन्दै गर्दाखेरि माओवादीका साथीहरू रिसाउनु होला, मलाई गाली गर्नु होला, तर साथीहरू यो मैले भनेको होइन, यो निर्दोष नेपाली नागरिकको आवाज हो। यो तथ्यहरू आफै बोलिरहेका छन्, तपाईँहरू आफै हेर्नुहोला। मैले यसो भन्दै गर्दाखेरि यो सम्पूर्ण दोष प्रचण्डजी एक्लैलाई पनि दिएको छैन। दोषी सबै छन्, तर सबैभन्दा बढी जवाफदेही हुनुपर्ने प्रचण्डज्यू नै हो, यसमा दुई मत छैन। सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँलाई इतिहासले अन्तिम पटक सुनौलो अवसर दिएको छ। तपाईँ अहिले तेस्रो पटक देशको प्रधानमन्त्री हुनुभएको छ, जम्मा 32 सिट ल्याएर पनि देशको प्रधानमन्त्री बन्नुभएको छ। तपाईँले विगतमा दुई दुई पटक देशको प्रधानमन्त्री हुँदाखेरि देश र जनताको लागि केही पनि गर्न सक्नु भएन, आफ्नो र आफ्नो परिवार र आफ्नो पार्टीको स्वार्थ मात्रै हेर्नुभयो। तर इतिहासले र नेपाली नागरिकले दिएको यो अन्तिम सुनौलो अवसरलाई कृपया नगुमाउनुहोस्। तपाईँले दक्षिण एसियाको पहिलो देश बनाउन नसके पनि त्यो गन्तव्यमा पुग्नको लागि एउटा दिशा निर्देश मात्रै गर्नुहोस्। हो, गर्न चाहिँ खोजेका छन् है भनेर नेपाली जनतामा आशा जगाउनुहोस्, नेपाली जनतालाई कम्तीमा न्याय दिनुहोस्। यति मात्रै गर्नुभयो भने पनि तपाईँलाई नेपाली जनताले सायद माफ देलान्, होइन भने 84 सालपछि मेरो अस्तित्व के होला, म फेरि प्रधानमन्त्री बनुला कि नबनुला, 84 सालमा मैले कसरी जित्छु भनेर त्यही 84 साललाई मात्रै हेरेर मिसन बनाएर तपाईँ अगाडि बढ्नुभयो र यो 80 साललाई भुल्नुभयो, 21 साललाई भुल्नुभयो भने नेपाली जनताले र इतिहासले तपाईँलाई कदापि माफ गर्ने छैन। जय मातृभूमि।